काठमाडौँमा चाहिँ लगभग 3 हप्ता जति भयो क्या साथीहरू, यस्तो गर्मी छ, यस्तो गर्मी छ। म अलिअलि गोरो हुँदै गरेको मान्छे पनि हेर्नु न पुरै कालो हुँदैछु कि, अब झन् कति कालो हुने हो। सो त्यही गर्मी धेरै भएको कारणले गर्दाखेरि चाहिँ आज म र मेरो साथी चाहिँ सिस्नेरी भन्ने ठाउँमा जाँदैछौँ। त्यो ठाउँ भनेको चाहिँ कस्तो भने पोखरी छ क्या त्यहाँनिर, अनि त्यहाँ पौडी खेल्न चाहिँ जान आँटेको। र अब आजको दिनमा के के हुन्छ तपाईँहरूले हामीलाई भ्लगमा हेरेर साथ दिनु होला है त। स्वागत छ तिमीलाई मेरो नयाँ भिडियोमा।
ओके ओके एकदम।
तिम्रो परिचय देऊ नि त, परिचय देऊ नि त तिम्रो।
हँ? म चाहिँ एल्भिन गुरुङ हो।
आज त पानी पर्ला जस्तो भयो यार केटा हो, त्यही भएर रेनकोट लिन जाँदैछौँ हामी चाहिँ साथीको घरमा। ल्यायो रेनकोट? दह्रो पानी पऱ्यो भने त बिजोग हुन्छ त यार हाम्रो त। रेनकोटले थाम्छ क्या? रेनकोटले थाम्छ अनि? पेट्रोल हाल्न आएको छौँ है हामी चाहिँ केटा हो। पेट्रोलको दाम चाहिँ अहिले 217 छ काठमाडौँमा। के को जाम हो यो यत्रो धेरै?
भइरहेको छ।
आमामामामामा बाफ्रे। सिस्नेरी भन्ने ठाउँ चाहिँ कहाँ छ हौ?
सिस्नेरी भनेको यो कुलेखानी भन्दा अलिकति यता हो छन चाहिँ। अब जाँदै जाऊँ, हेर्दै जानु होला, रमाइलो छ सिस्नेरी भनेको ठाउँ चाहिँ।
यार बिस्तारै कुदाउ न यार, हामीलाई हतार छैन त, बरु भरे राति आउँला।
तर 35को स्पिड नि यस्तो छिटो भन्छ यस्तोलाई।
भिडियो गर्दाखेरि चाहिँ उसले स्लो गरेको, नत्र अघि 120 हानिरहेको थियो बाफ्रे। अनि त्यस्तो स्पिडमा मान्छे मर्दैन त भन्नु त। यार कस्तो दामी देखेको यार डाँडा चाहिँ। यहाँ आउँदाखेरि मलाई धरानको भाइ अफरोड सुरु भएको छ साथीहरू। दक्षिण काली कट्ने बित्तिकै हामीले चाहिँ अफरोड बाटो फेस गऱ्यौँ। ओए के हो, मलाई मार्ने विचार छ कि क्या हो?
होइन हो
नगर न हो, नगर, कति भन्छु कति भन्छु, तर मान्छेलाई जे नगर भन्छ नि त्यो कुरा चाहिँ गर्न मन लागिहाल्छ क्या।
होइन है केटा, उसले मलाई गर भनेर गरेको, उसले क्यामेरा खोलेर मात्रै यस्तो भन्दैछ।
सरी नि फेरि ल, म कहिले पनि नराम्रो कुरामा मोटिभेट गर्दिनँ कसैलाई पनि, बुझ्यौ? फेरि अफरोड सुरु भएको छ। आम्मामा, ओ बिस्तारै बिस्तारै।
अफरोड एडभेन्चर देखाइरह न भिडियो अगाडि अगाडि।
अगाडिपट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा इभीको गाडी। यहाँ पनि धेरैजना यात्रीहरू यात्रा गर्दै हुनुहुन्छ।
इभी आज इभी भोलि इभी।
मलाई लाग्छ उहाँहरू कहाँ गएको होला यो गाडी? कहाँ गएको होला यो गाडी?
हेटौँडा होला।
हेटौँडा गएको? खोइ के चटक देखाउन आँट्दैछ है मेरो यहाँ साथीले। ऊ छप्रीपन्थी।
अर्को अर्को
खोइ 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 त हौ, अलिकति नै उठ्दैन त अनि।
उडेन यार, किन उडेन यार?
तिमीले उइली हानेको कि बाइकले तिमीलाई उइली हानेको? फेरि अफरोड आएको हो।
छैन, अब अफरोडै हो। के अरे सिस्नेरी अब सिस्नेरी जाने बाटो अफरोडै हो।
आम्मा, के अब चाहिँ के परैसम्म अफरोड छ कि? सिस्नेरी पुग्न कति मिनट लाग्छ अब हामीलाई?
15-20 मिनट।
15-20 मिनट लाग्छ अझै है। ल ल, pro rider, pro rider, ओ हो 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 हो।
220 always king.
220 राम्रो बाटोमा किङ होला, तर अफरोडमा चाहिँ अलि भन्न मिल्दैन है।
220 अफरोडमा भन्न मिल्दैन, अनरोड अफरोड दुइटै राजा।
जिन्दगीमा फर्स्ट टाइम देखेको हो कि क्या यसरी माछा मारेको हो?
होइन, 10 च्यानल।
त्यहाँ अगाडि चाहिँ आन्टीहरूले माछा मार्दै हुनुहुन्छ, अनि हामी चाहिँ यहाँबाट मस्त चिलमा भ्यू हेर्दैछौँ। जे गरे पनि लडाउनु चाहिँ नलडाउ है मलाई, तिमी लडे पनि लड कि, मलाई चाहिँ लडाउनु भएन नि फेरि।
तिमीलाई लडाइ नि ल, तर तिमीलाई लडाउँछु, म नि लड्छु, तर म मेरो बाइकलाई लड्न दिँदिनँ।
ए बाइकको त्यस्तो माया, मान्छेभन्दा तिम्रो लागि प्यारो बाइक हो होइन त?
यस।
सानो सिस्नेरी आइपुग्यौँ हामी। ला ओइ पख, म उत्रिन्छु। ओइ मेरो खुट्टा, मेरो जुत्ता छ नि फेरि। ओइ ओइ ला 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 ला, म त टेक्दिनँ है। ओइ चटक फेरि के के आउँछ नि यो साथीलाई। यो खोला तरेको भिडियो गरिदिनु अरे उसको हो। अब यतिको लागि मैले उत्रिनु पर्यो होला, मेरो ब्याग पनि फुस्क्यो हो।
यता आएर पुग्छ होला, मलाई डर लागिसक्यो।
भयो, इच्छा पुरा भयो। 2 घन्टाको यात्रा पछाडि हामी फाइनल्ली सिस्नेरी भन्ने ठाउँ आइपुग्यौँ।
2-2.5 घन्टा
अब पौडी खेल्नु नखेल्ने तिमी? पौडी खेल्न त आउँदैन रहेछ।
हेरौँ।
मलाई त ठाउँ त ठुलो जस्तो लागेको थियो यार, सानो पो रहेछ त ठाउँ त। मैले चाहिँ स्विमिङ खेल्ने ड्रेस लाएर आइसकिसकेँ। मेरो यही हो स्विमिङ खेल्ने ड्रेस। हामी चाहिँ ऊ त्यो पोखरीमा नखेल्ने भयो नि, त्यही भएर अर्को पोखरीतिर जाँदैछौँ। अनि यो सिस्नेरी छिर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूले टिकट काट्नुपर्ने रहेछ है। एकजनाको चाहिँ 50 रुपियाँ रहेछ। हामी चाहिँ दुईजना छौँ, त्यही भएर हाम्रो चाहिँ 100 रुपियाँ। पौडी खेल्नकै लागि मात्र पनि यत्रो हिँड्नुपर्ने यार, बाफ्रे। फाइनल्ली हामी चाहिँ माथिको पोखरीमा आइसक्यौँ। त्यहाँ पनि मान्छेहरू रहेछन् टन्नै। ओए तिमीले लानु आँटेको ठाउँ चाहिँ कहाँ हो? त्यहाँबाट यहाँ ल्यायो, त्यहाँबाट यहाँ, यहाँबाट चाहिँ अब कता लानु आँटेको? पौडी खेल्ने ठाउँ भन्दै उसले त जङ्गल डुलाएर सक्यो हौ मलाई। पौडी खेल्दा चाहिँ कस्तो महसुस हुनेवाला छ त हामीलाई भनिदेऊ त एकचोटि।
अब खै मलाई चाहिँ थाहा भएन, उसलाई चाहिँ एकदम रमाइलो हुन्छ होला, त्यही हो।
अब चाहिँ धेरै गफ भयो साथीहरू, अब चाहिँ हामी पनि पौडी खेल्न जाँदैछौँ।
Let's go.
Let's go. कता खेल्ने?
उहाँ तल क्या
यहीँ खेल्ने अरे, किनभने साथीलाई पौडी खेल्न आउँदैन।
लुगा चाहिँ खोलेन है, यत्तिकै गइरहेछ। ए यस्तो छ है हालत पौडी खेल्ने मान्छेको। ए
आज चाहिँ घाँटी घाँटी पानीमा पौडी खेल्दैछ है उसले। ज्यान कस्तो भएको तपाईँहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ?
जाडो भयो ल रोक न।
लु जाऊ न छिटो, ल हेर्दै जाऊ है, उता त गइरह नि फेरि। गयो है गयो, म त जानुपर्छ जस्तो त। मलाई लाग्दैछ त्यहाँदेखि जाँदैन
जाडो भयो
भयो, त्यति हो।
त्यति हो।
जाऊ न उता बर्खामा, उता बर्खामा जाऊ न, ऊ यता गएर।
कता जाडो भयो क्या मसँग।
जाडो भयो, अघिसम्म खुब गर्मी भन्दै थियो। बढी देखाउ, बढी देखाउ। आमा मासु मासु छ, ज्यान भन्ने एउटा छैन।
ज्यान भने एउटा छैन।
म चाहिँ मोबाइल डुबाउन आँट्दैछु। अब उसले त सक्दैन क्यारे, उसले यहीँ डुबाए मात्र हो कि। यहाँ घुँडा घुँडा पानी छ, उता चाहिँ अलिक डुबाउने पानी छ।
ल केटा उसले चाहिँ मेरो मोबाइल चाहिँ डुबाउनु लाग्छ।
त्यही भएर म अब मोबाइल डुबाउन आँट्दैछु है।
अब बिग्रियो भने चाहिँ उसको जिम्मा हो, आइफोन मात्र भनेर चाहिँ हुँदैन।
होइन, मेरो डुबाउँथ्यो होला कि, मेरोमा ब्याट्री सक्यो कि, त्यही भएर। अब जाँदैछु, ल म डुबाउँछु है। जाऊ तिमी गएर उता गएर उल्टी हान न तिमी।
ऊ त्यहाँ माथि हो। भइहाल्छ नि। ऊ त्यहाँ हान्न लाग्यो।
कता यता माथि हान्यो, लभली। तिमीलाई यहाँ ठिक्क छ। अब उता त यहाँदेखि जानै सक्दैन रहेछ उता होइन।
गयो गयो केटा हो लास्ट।
रोक है। ओए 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 सगन साथी, म त्यहाँ गएर भिडियो बनाऊँ के गर्ने?
अब यहाँ चाहिँ
सिस्नेरीमा पौडी खेलेर निस्किसक्यौँ साथीहरू। अब चाहिँ हामी घरको यात्रा गर्दैछौँ। र तिमीलाई कस्तो लाग्यो आजको हाम्रो पौडी खेलाइ?
आज ठिकै रमाइलो नै भयो, ठिकै। अब म चाहिँ धेरै खेलिनँ, त्यही हो, अलिअलि पानीमा छिराएको थिएँ त्यति हो।
मलाई अबदेखि तिमी पौडी खेल्नु भनेर कहिले पनि नभन ल।
सरी ल,
उसले नै गर्दाखेरि म पौडी खेल्न आएको, उही नै तिनचोटि भन्दा धेरै पानीमा पसेन हो। ओ यार, धेरै पौडी खेलेर होला मेरो आँखा हेर्नु न रातै भइरहेछ यार पौडी धेरै खेलेर।
पौडी खेलेको नतिजा हो नि त।
अनि तिमी त अनि तिनचोटि भन्दा धेरै पसेनौ पनि।
ला कति त्यही कुरा दोहोऱ्याएको छ्या, आइमे मान्छे जस्तै त
म कतिचोटि छिरेँ भन त, थोरा छिरेँ त म अनि आज। र म चाहिँ यहाँ डाँडामा आएर भिडियो बनाउँदैछु साथीहरू। अनि यहाँबाट मेरो पछाडि हेर्नु त भ्यू कस्तो लभली छ।
हो।
What an amazing view guys. आजको हाम्रो दिन चाहिँ एकदम धेरै वर्थ it भएको छ है, किनभने मैले चाहिँ लगभग 1 इयर्स पछाडि चाहिँ आजै होला पौडी खेलेको के। झापामा बस्दाखेरि त गर्मीको कारणले गर्दाखेरि घरि कन्काई घरि हब्बी गइरहन्थ्यो पौडी खेल्न, तर यहाँ काठमाडौँमा आएदेखि चाहिँ म स्विमिङ खेल्न आएको भनेको आजै हो कि। हामीले चाहेको भए चाहिँ काठमाडौँमै पौडी खेल्न पनि सकिन्थ्यो साथीहरू, किनभने काठमाडौँमा जताततै छ के स्विमिङ पुल। तर पनि हामी चाहिँ अब आजको दिन चाहिँ एकदम रमाइलो गर्ने हिसाबले गर्दाखेरि चाहिँ यहाँ सिस्नेरी भन्ने ठाउँ आयौँ। जे होस् यहाँ आएर हामीलाई रिग्रेट भन्ने कुरा चाहिँ 1% पनि भएन है। हामीले जस्तो सोचेको थियौँ त्यस्तै सिस्नेरी चाहिँ रहेछ। र मेरो यो भिडियो चाहिँ जो जो काठमाडौँ छेउछाउ बसेर हेरिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ म के सजेस्ट गर्न चाहन्छु भने चाहिँ यदि तपाईँहरू पनि गर्मीको मौसमले गर्दाखेरि काठमाडौँमै स्विमिङ गर्न चाहिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई म चाहिँ सिस्नेरीमा आउनु भनेर चाहिँ आग्रह गर्न चाहन्छु। अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ काठमाडौँतर्फ।
केही भन्न चाहन्छु मेरो भ्लगमा?
भन्दिनँ, 10वटा भिडियो गरिसक्यो, मलाई रिस उठिसक्यो। 10वटा काट्दै बनाउँदै गरिसक्यो।
आया, बेइज्जत नगर न यार मेरो भिडियोमा। मङ्की मास्क पनि लगाइसक्नु भएको छ उहाँले। अब हामी काठमाडौँ फर्कँदैछौँ साथीहरू। अरूभन्दा पनि मलाई यो मकै बारी देखेर चाहिँ पुरै झापाको याद आयो यार। पनि झापामा पनि त यसरी नै खेती गर्छ नि त। आम्मामा। लु हेर न, यो साथीले मारो यार आज धुलो खुवाएर एकछिन पर्खिन सक्दैन यार। अहिलेको युवाहरूको प्रब्लम भनेकै यही हो कि एकछिन पर्खिन सक्दैन। यो फुल हो कि सब्जी हो?
यो सब्जी नै हो नि यो त।
लगिदेऊ तिम्रो गर्लफ्रेन्डलाई। यात्रा गर्दै गर्दै दक्षिण कालीको झुलुङ्गे पुल आइसक्यौँ साथीहरू।
ल मलाई हिँड न अगाडि, बाटो छैन,
कति लामो रहेछ झुलुङ्गे पुल त है?
लामै छ।
थोरै लामो छ त यो त। अनि बाफ्रे, यत्रो लामो छ भनेर मैले सोचेको थिइनँ। ओए सुन न, अहिले पो मेरो खुट्टा दुख्न थाल्यो त यार। अघि जोसमा हाम फाल्यो है, अहिले पो पुरा दुख्न थाल्यो यार।
के भन्छ लास्टमा मलाई पनि देखाऊ त। ल ल केटा, ल साथी के भयो? साथी त झऱ्यो त यहाँ। ओ साथी के भयो? के भयो तिमीलाई?
मोरालाई अघिदेखि भनेको बिस्तारै कुदा बिस्तारै कुदा भनेर लडाएरै छाडो। घरि कर्नरिङ हान्छु भन्छ 120को स्पिडमा, घरि उल्टी जाम हान्छु भन्छ 130को स्पिडमा। मारो मारो,
साथी यार बिस्तारै चलाएको नि यार साथी यार।
यहाँ हेर मेरो चाक, ए झन्डै धुलो मात्र परेन प्यान्ट।
ल साथी बिस्तारै चलाएको यार तिमी यार साथी यार।
अरे अबदेखि मलाई कहिले पनि बाइकमा चढ भनेर भनेछ भने त नि, अबदेखि म चढ्दिनँ जिन्दगीमा तिमीसँग।
साथी
भयो उता लैजाऊ क्यामेरा।
साथी यार त्यस्तो नभन न यार। ल
ए हुँदैन, जाऊ उता। म अबदेखि जिन्दगीमा तिमीसँग चढ्दिनँ बाइकमा। हुन्छ यस्तो मान्छेको तरिका, अर्काको छोरालाई लडाउनु पाइन्छ यसरी?
साथी यार। ल भयो भयो भयो। ल केटा हो, ल ल ल यो चाहिँ जस्ट फर फन है केटा हो, ल just फर फन है। अन्त रमाइलोको लागि बनाएको हो, जस्ट फर फन।